Good morning students. सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु। आजको यस क्लासमा वेजेस पेमेन्ट सिस्टम, ज्याला भुक्तानी प्रणाली, जुन हामीलाई इक्जाममा क्लास 12 इक्जाममा 2 मार्क्सको क्वेसन सोध्ने गर्दछन् यस च्याप्टरबाट। आज हामी ज्याला भुक्तानी प्रणाली वेज पेमेन्ट सिस्टमलाई हामी बुझ्ने प्रयास गरिरहेका छौँ र आजको यस भिडियो क्लासबाट वेजेस पेमेन्ट सिस्टमको डेफिनेसन, यसको फर्मुलाहरू र यससँग सम्बन्धित डिफ्रेन्ट प्रकारका चारवटा सिम्पल सिम्पल र इम्पोर्टेन्ट इक्जाममा सोध्ने खालका क्वेसन्सहरूलाई आज हामी सोल्भ गर्छौँ। किनभने यस च्याप्टरमा 2 मार्क्सको छोटो छोटो सानो सानो क्वेसन्सहरू सोध्ने भएकोले यसै आजकै भिडियो क्लासबाट मैले यहाँलाई चारवटा डिफ्रेन्ट टाइप्सको क्वेसन्सहरूलाई सोल्युसन गरेर बुझाउने प्रयास गर्नेछु। त आजको विषयवस्तुतिर हामी जाउँ त। सर्वप्रथम ज्याला भुक्तानी वेज पेमेन्ट सिस्टम भनेको के हो त, यसलाई मैले लेखिरहेको छु यहाँ, तपाईँले देखिराख्नु भएको छ। कर्मचारीलाई काममा लगाउँदा उनीहरूलाई पारिश्रमिकको रूपमा सर्वप्रथम व्यवस्थापनले अपनाउने के बुझ्यो त हामीले, कर्मचारीलाई काममा लगाउँदा उनीहरूलाई पारिश्रमिक दिनुपर्छ, उनीहरूलाई ज्याला तलब दिनुपर्दछ र यसै पारिश्रमिकको सम्बन्धमा चाहिँ व्यवस्थापकले, अनरले कस्तो व्यवस्था अपनाएको छ त, कसरी वेज पेमेन्ट गर्ने व्यवस्था अपनाएको छ त, यसै सिस्टमलाई नै हामी वेज पेमेन्ट सिस्टम, ज्याला भुक्तानी प्रणाली भनेर भन्न सक्छौँ। श्रमिकहरूलाई उनीहरूको कामको आधारमा ज्याला फरक फरक किसिमले दिन सकिन्छ र फरक फरक किसिमले ज्याला दिने प्रणाली एडप्ट गर्न सकिन्छ, अपनाउन सकिन्छ। त यस भिडियो मार्फत यहाँलाई क्लास 12 मा सोध्ने खालको दुईटा मेथड्सहरू हामी बुझ्छौँ, वेज पेमेन्ट गर्ने दुईटा सिस्टमहरू हामी बुझ्छौँ। एउटा चाहिँ time rate method, wage payment गर्ने टाइम रेट मेथड नम्बर 1 मा हामीले बुझ्छौँ। टाइम रेट मेथड भनेको समयको आधारमा ज्याला पेमेन्ट गर्ने, जस्तै कि कति समय काम गर्दा उसले कति रुपियाँ ज्याला पाउने, अथवा समयको आधारमा 1 घन्टा, 2 घन्टा, 3 घन्टा, यसरी समयलाई आधार मानेर कर्मचारीहरूलाई पारिश्रमिक पेमेन्ट गर्ने सिस्टम नम्बर 1 मा हामी बुझ्छौँ। यसलाई हामी टाइम रेट मेथड भनेर भन्छौँ भने दोस्रोमा हामीले बुझ्छौँ piece rate method. Piece rate method यसको मतलब पिसको आधारमा, सङ्ख्याको आधारमा, युनिटको आधारमा कति युनिट प्रडक्ट गर्दा उसले कति ज्याला पाउने। जस्तै 1 युनिट प्रडक्ट गर्दा जसरी व्यवस्थापकले निर्धारण गरेको छ त्यो युनिट कस्टको आधारमा, युनिट वेजको आधारमा चाहिँ हामीले वेज पेमेन्ट गर्छौँ, जसलाई हामी पिस रेट मेथड भनेर भन्छौँ। यसलाई हामी फर्मुलाबाट बुझ्छौँ। पिस रेटको आधारमा टोटल वेज निकाल्दा हामीले total units of output produced into wage rate per unit, यसरी यो फर्मुलाबाट हामी निकाल्न सक्छौँ। अथवा यसलाई छोटकरीमा हामी बुझ्छौँ output unit into piece rate. Output unit भनेको कति आउटपुट प्रडक्ट गर्यो र 1 युनिटको रेट कति, जसलाई मल्टिप्लाई गरेर हामी टोटल वेज निकाल्न सक्छौँ। त हामीले दुईटा वेज पेमेन्टका मेथड्सलाई बुझ्यौँ, एउटा चाहिँ टाइम रेटको आधारमा, अर्को चाहिँ पिस रेटको आधारमा। टाइम रेटको आधारमा हामीले टोटल वेजेस निकाल्दा time taken into wage rate per hour टाइमको आधारमा, र पिस रेटको आधारमा हामीले टोटल वेज क्यालकुलेट गर्दा चाहिँ output unit into piece rate. त यो दुईटा फर्मुलालाई एडप्ट गरेर हामीले वेज पेमेन्ट निकाल्न सक्छौँ। यसपछि मैले यहाँलाई अलरेडी इन्फर्म गरिसकेको छु, आजको यस क्लासमा वेजेस पेमेन्ट गर्ने चारवटा डिफ्रेन्ट क्वेसन्सहरूलाई सल्भ गर्नेछु। किनभने छोटो छोटो सानो सानो क्वेसन्सहरू हुने भएकोले आजकै भिडियो क्लासमा हामी छोटो समयमा नै चारवटा डिफ्रेन्ट खालका वेज पेमेन्टका क्वेसन्सहरू हामी सोल्भ गर्न सक्छौँ। अब जसको लागि मैले 1 नम्बर क्वेसन्समा यहाँ लिएको छु, हेर्नुहोस् त 1 नम्बरको क्वेसन्समा हामीलाई दिएको छ क्वेसन्स हामी बुझौँ त पहिले। Mister Krishna has produced 1 1000 units of product A within a week. It means in a one week, Mr. Krishna produced 1000 units. कृष्णले चाहिँ one weekमा 1000 unit product गर्छ। Wage to be paid as rupees 100 per unit. It means one unit को 100 rupees paid गर्छ। What will be his total wages during the week? उसको टोटल वेजेस कति हामी यसबाट निकाल्छौँ। अब यो चाहिँ पिस रेटको हो कि टाइम रेटको हो हामीले यसबाट बुझ्छौँ। यदि वेजेस रेट हेर्नु त, wages to be paid at rupees 100 per unit, एक युनिटको वेजेस चाहिँ 100 रुपिज छ। यसरी युनिटको रेट दियो भने यो चाहिँ पिस रेट सिस्टम अनुसार हामीले क्यालकुलेसन गर्नुपर्छ भनेर बुझ्छौँ। कसरी बुझ्यौँ कि वेजेसको रेट, ज्यालाको रेट हामीलाई युनिटको आधारमा दिएको छ कि 1 युनिट प्रडक्ट गर्यो भने उसले 100 रुपिज पाउँछ। यसरी हामीलाई युनिटको आधारमा दिएकोले यो चाहिँ पिस रेटको आधारमा हामी यसलाई क्यालकुलेसन गर्न सक्छौँ। ल हेर्नुहोस् त, यसलाई मैले अलरेडी क्यालकुलेसन गरिसकेको छु, यहाँहरूलाई यहाँ म देखाउँछु। ल हेर्नुहोस् त, हामीलाई गिभेनमा छ आउटपुट 1000 युनिट्स, क्वेसन्सबाट मैले यहाँ लिएको छु। हेर्नुहोस् त, आउटपुट 1000 युनिट्स, 1000 युनिट्स मैले यहाँ लिएको छु र wages to be paid rupees 100 per unit, wage rate भनेको 100 per unit. What is the total wage? Total is equal to what? यसरी मैले क्वेसन्सबाट लिएको छु। अब यसलाई हामी सल्भ गर्छौँ। Total wages is equal to कति? हामीलाई युनिटको आधारमा रेट दिएको छ कि एक युनिट प्रडक्ट गर्दा 100 रुपियाँ। उसले जम्मा जम्मी कति युनिट प्रडक्ट गर्यो त 1000 युनिट प्रडक्ट गर्यो। त्यसैले गर्दाखेरि total wages is equal to total output unit into wage rate per unit. अब हेरौँ त, आउटपुट चाहिँ उसले कति गर्यो त 1000 युनिट्स इन्टु रेट कति 100 is equal to 1000 into 100 is equal to 1 lakh rupees उसको टोटल वेजेस। त यसरी भेरी सिम्पल तरिकाले हामी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। अब सेकेन्ड क्वेसन्समा हामी जाउँ त। सेकेन्ड क्वेसन्समा यहाँलाई देखाउँदैछु, हेर्नुहोस् त। सेकेन्ड क्वेसन्समा हेरौँ, the standard time for 1 unit of output is 30 minutes. It means standard time for one unit product गर्न 30 मिनट लाग्छ। के अरे 1 युनिट अफ प्रोडक्ट गर्नको लागि 30 मिनट लाग्छ। The hourly wage rate is 50 per hour. ल ज्याला कसरी तिर्ने अरे? एक घन्टा पर आवरको 50 रुपिज ज्याला दिने। ज्यालाको रेट चाहिँ आवरमा आयो, टाइममा आयो। A worker produce 25 units in a day. वर्करले कति प्रोडक्ट गर्यो? 25 युनिट्स प्रोडक्ट गर्यो। What is the total wage of worker? ल वेज रेट हामीलाई कति दियो? 50 पर आवर, our टाइमको आधारमा वेजेस रेट दियो। त्यसैले यो चाहिँ टाइम वेज सिस्टम अनुसार हामी क्यालकुलेसन गर्छौँ। अब यसलाई पनि मैले यहाँ सल्भ गरेको छु, हेरौँ त यहाँ। ल स्ट्यान्डर्ड टाइम 1 युनिट आउटपुटको 30 मिनट। ल एक युनिट प्रोडक्ट गर्न 30 मिनट लाग्छ अरे उसलाई। वेज रेट भनेको 50 पर आवर, एक घन्टा काम गर्दा उसले कति पाउने भयो? 50 रुपिस पाउने भयो। त्यसपछि प्रोडक्ट युनिट भनेको 25 युनिट, 25 युनिट चाहिँ प्रोडक्ट गरेको छ। त्यसपछि टाइम टेकन निकालौँ त हामी, जस्तै कि स्ट्यान्डर्ड टाइम 1 युनिट प्रोडक्ट गर्न 30 मिनट लाग्छ, उसले जम्मा चाहिँ 25 युनिट आउटपुट गर्यो भने कति टाइम उसले काम गर्यो, कति घन्टा काम गर्यो, हामीले टाइम टेकन निकाल्नुपर्छ। किनभने हामीले वेज रेट चाहिँ टाइमको आधारमा, आवरको आधारमा दिएको छ। एक घन्टा काम गर्दा 50 रुपिज भनेको छ भने उसले कति घन्टा टोटल काम गर्यो हामीले त्यो क्यालकुलेसन गर्छौँ फर्स्ट अफ अल। त्यसैले हेरौँ त, एक युनिट प्रडक्ट गर्न 30 मिनट लाग्छ, उसले जम्मा जम्मी 25 युनिट प्रडक्ट गर्यो भने कति समय काम गर्यो हेर्नुहोस्। Time taken equal to 25 unit product गर्यो, एक युनिटको 30 मिनट लाग्छ, 25 इन्टु 30 इक्वल टु कति भयो त 750 मिनट्स लाग्छ। अब यो मिनट्सलाई हामी आवरमा कन्भर्ट गरिदिँदैछौँ त 750 मिनट्स डिभाइडेड बाई 60, किनभने 60 मिनट्सको एक आवर हुन्छ, 1 आवर हुन्छ, त्यसैले यो मिनट्सलाई 60ले डिभाइड गऱ्यौँ, इक्वल टु 12.5 hours. उसले जम्मा जम्मी कति घन्टा काम गर्यो? 12.5 आवर्स। ल अब टोटल वेज निकालौँ त। Total wage is equal to time taken into wage rate. ल हेर्नुहोस् त, टाइम कति घन्टा उसले काम गर्यो? 12.5 आवर्स। हामी यहाँबाट क्यालकुलेसन गरेको छौँ। एक घन्टा 1 आवरको रेट कति त? 50 रुपिस। अब 12.5 hours into 50 rupees is equal to 625 rupees उसको टोटल वेजेस हो। यसरी हामी यसलाई क्यालकुलेसन गर्न सक्छौँ। त्यसपछि थर्ड नम्बर क्वेसन्सलाई हामी हेरौँ त। थर्ड नम्बर क्वेसन्समा हामी क्वेसन्स बुझौँ पहिले। The time allowed to produce 20 units of output is 1 hour. 20 units of output product गर्न 1 hour time लाग्छ अरे। यसको मतलब 20 युनिट उत्पादन गर्नको लागि 1 hour 1 घन्टा टाइम लाग्छ। A worker produce 2000 units during the month. A workers, एकजना वर्कर्सले चाहिँ 2000 युनिट्स प्रोडक्ट गर्यो ड्युरिङ the month, 1 मन्थमा। A fixed wage per hour is equal to 30 rupees. यसको मतलब fixed wage 1 hour per hour is 30 rupees. एक घन्टा काम गर्यो भने उसले 30 रुपियाँ ज्याला पाउँछ। अब यसलाई हामी वेज रेट चाहिँ आवरमा दियो, त्यसैले यो टाइम रेट सिस्टम अनुसार हामीले निकाल्नुपर्ने हुन्छ। अब के बुझ्यौँ हामीले? 20 units output in 1 hour, एक घन्टामा 20 युनिट उत्पादन गर्छ भने अब हामीले निकाल्नु टोटल टाइम टेकन, 2000 युनिट उत्पादन गर्न कति घन्टा लाग्छ, यसलाई हामी टाइमको आधारमा निकाल्छौँ। अब हेरौँ त सोलुसन हेरौँ त हामी। मैले थर्ड नम्बरको सोलुसन यहाँ ल्याइसकेको छु, हेर्नुहोस् त। थर्ड नम्बरको सोलुसनमा टाइम के अरे wage rate is equal to 30 per hour, 1 hour टाइमको 30 rupees wage, output per hour 20 unit, एक घन्टा पर आवर भनेको 1 आवरमा 20 युनिट प्रोडक्ट गर्छ। During the month 2000 unit उसले प्रोडक्ट गरेको छ भने कति टाइम काम गर्यो? Time taken for 2000 units. Clear बुझ्नुहोस् तपाईँ, टाइम टेकन 2000 युनिट्स, 2000 युनिट बनाउन कति समय लाग्छ त? हामीले बुझेको छौँ 20 युनिट उत्पादन गर्न एक घन्टा लाग्छ है। अब हेरौँ त 2000 युनिट उत्पादन गर्न कति घन्टा लाग्छ त? अब हामीले टाइम 100 आवर्स लाग्छ भनेर क्यालकुलेट गरिसक्यौँ। त्यसपछि हेर्नुहोस् त total wages is equal to time taken into time rate, time taken 100 hours into time rate 30 rupees equal to 3000 उसको टोटल वेजेस। र यसरी हामी 3000 टोटल वेजेस क्यालकुलेट गऱ्यौँ। अब त्यसपछि फोर्थ नम्बरको क्वेसन्सलाई हामी हेरौँ। फोर्थ नम्बरमा हेरौँ त the following informations are provided to you भनेको छ। Time allowed for 10 units product 1 hour, 10 unit उत्पादन गर्न एक घन्टा लाग्छ। आवरली रेट 40 पर आवर, हेर्नुहोस् आवरली रेट एक घन्टाको रेट 40 रुपियाँ, हेर्नुहोस् है आवरली रेट पर आवर 40 रुपियाँ। त्यसपछि प्रड्युस्ड पर डे माइलाले 55 युनिट्स, कान्छाले 62 युनिट्स। अब रिक्वायर्डमा हेर्नुहोस् त wages payable to Mahila and Kanchha for one day by using piece rate system. अब हामीले चाहिँ पिस रेट सिस्टमबाट चाहिँ टोटल वेज निकाल्नु पर्यो। अब हामीलाई आवरली रेट दिएको छ एक घन्टाको 40 रुपियाँ, तर यहाँ चाहिँ के भन्यो पिस वेज सिस्टम अनुसार निकाल। अब यसलाई हामी हेरौँ त, मैले फोर्थ नम्बरको यहाँ बनाइसकेको छु, यहाँलाई म यहीँबाट बुझाउँछु। वेज पर युनिट, एक युनिटको वेज कति हेर्नुहोस् है। उहाँ चाहिँ हामीलाई 1 आवरको रेट दिएको छ र 1 आवरमा चाहिँ 4 युनिट प्रडक्ट गर्छ अरे। त एक घन्टाको 40 रुपियाँ ज्याला हुन्छ उसको, अनि एक घन्टामा उसले 10 युनिट उत्पादन गर्छ भने एक युनिटको रेट कति त 4 रुपिस। ल यो कुरो बुझ्नुहोस् क्लियर। यहाँ चाहिँ हामीलाई क्वेसन्समा 1 आवरको 40 रुपिज भनेको छ अनि 1 आवरमा चाहिँ 10 युनिट प्रोडक्ट गर्छ अरे भने एक घन्टाको 40 रुपियाँ ज्याला हो उसको, र एक घन्टा काम गर्दा उसले चाहिँ 10 युनिट बनाउँछ भने एक युनिटको कति त 40 बाई 10 इक्वल टु 4 रुपियाँ एक युनिटको ज्याला हो। अब हेरौँ माइलाको ज्याला कति, त product unit into wage per unit, उसले माइलाले 55 युनिट प्रडक्ट गरेको छ अनि एक युनिटको दाम 4 रुपियाँ इक्वल टु 220 रुपियाँ उसको टोटल ज्याला। त्यसै गरी कान्छाको हेर्नुहोस् त, 62 युनिट प्रडक्ट गरेको छ, एक युनिटको 4 रुपियाँ इक्वल टु 248 युनिट्स उसको टोटल वेज। यो क्वेसन्सलाई यहाँले क्लियर बुझ्नुहोस्। म एकचोटि फेरि यहाँले बुझाउँछु। ल हेर्नुहोस् त, time allowed 10 units product equal to 1 hour, it means 10 unit बनाउन उसलाई 1 घन्टा लाग्छ। अब 1 घन्टाको ज्याला 40 रुपियाँ हो भने एक युनिटको कति? त 1 घन्टाको ज्याला 40 रुपियाँ हो अनि एक युनिट बनाउँदा उसले 10 युनिट बनाउँछ, के अरे 1 घन्टामा 10 युनिट बनाउँछ भने 4 रुपियाँ चाहिँ उसको एक युनिटको वेज हो। एक युनिट बनाउँदा 4 रुपियाँ। अब माइलाले कति घन्टा के अरे कति युनिट प्रडक्ट गर्यो? 55 युनिट प्रडक्ट गर्यो भने unit product into rate per unit equal to 220 रुपियाँ। यसरी हामी निकाल्यौँ। त्यसपछि कान्छाको कति प्रडक्ट? 62 रुपियाँ, 62 रुपियाँ इन्टु 4 एक युनिटको इक्वल टु 248। त यसरी यो वेजेस निकाल्न सकिन्छ। र thanks for watching our YouTube channel. यही चारवटा क्वेसन्स यहाँले राम्ररी क्लियर गर्नुभयो भने इक्जाममा यहाँले सजिलैसँग सल्भ गर्न सक्नुहुनेछ, 2 मार्क्स गेन गर्न सक्नुहुनेछ। र thank you for watching our YouTube channel. Best of luck for your examination.